नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँलाई चर्चा गराउन चाहन्छु त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि 13 वर्ष पछाडि केही त्यस्तो प्रकारका सफलताहरू, त्यस्तो प्रकारको ग्रहको दुर्लभ प्रकारको संयोग केवल तपाईँको लागि मिल्दैछ। तपाईँले शत्रुहरूलाई पनि हाँसी हाँसी आफ्नो बहसमा पार्न सक्ने योग र तपाईँलाई लामो समयदेखिको रोग ऋणहरू विविध प्रकारका विषयवस्तुहरूबाट तपाईँ पीडामा रहनुहुन्थ्यो भने ती पीडाबाट मुक्त रहन सक्ने योग र तपाईँको लागि जागिरमा सफलता, वैदेशिक सम्बन्धीमा सफलता, धन सम्पत्ति, कुल कुटुम्बमा तपाईँ एउटा सद्भावको भावनाहरू हैन, यहाँलाई गएर वैदेशिक यात्राका कुराहरू, शिक्षा क्षेत्र, सवारी साधन, सन्तान सुख, यी विविध प्रकारको विषयवस्तुमा चर्चा गराउन चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको 11औं राशि कुम्भ राशि। कुम्भ राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, तपाईँलाई त्यस्तो खालको एउटा बिहानीको सङ्केत लिएर आइरहेको छ। जति पनि कुम्भ राशि हुनुहुन्छ प्रिय महानुभावहरू, तपाईँको लागि यही 2083 साल जेठ महिनाको 18 गतेका दिनबाट देवगुरु बृहस्पतिले मिथुन राशिबाट बिदा लिएर परम उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको लागि मैले माथि भनिसकेका विषयवस्तुमा कस्तो खालको परिवर्तनहरू पाउनुहुनेछ त्यो कुराहरू तपाईँले जान्नलाई भने भिडियोलाई अन्तिमसम्म भने तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले भिडियो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, भिडियोमा एक सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। कुम्भ राशि भएका प्रिय महानुभावहरू, देवगुरु बृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारग्रह, जुन कारागृहले तपाईँको जीवनमा सिधा सिधा यसले भनेको अध्यात्मको कुराहरूलाई यसले प्रतिनिधित्व गर्छ। यो कारागृह तपाईँको लागि जन्मान्तरको पुण्य पारामितासँग जोडिएको कारागृहको भूमिकाको निर्वाह गर्दछ र जुन कारागृहले मान्छेको जीवनलाई सत्कर्ममा सत्प्रेरणामा लान सक्ने एउटा अपार शक्ति प्रदान गर्ने भएको हुनाले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँको राशिबाट तपाईँको लग्नबाट देवगुरु बृहस्पति छैटौँ स्थानमा गोचर गर्दैछन्। छैटौँ स्थान भनेको बित्तिकै ज्योतिषीय हिसाबमा कसको स्थान हो त? त्यो छैटौँ स्थान भन्ने बित्तिकै यहाँको लागि हेर्नु पर्दाखेरि यो रोग ऋणसँग सम्बन्धित स्थान हो। जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँलाई जुन छैटौँ स्थानमा गएर देवगुरु बृहस्पति गएर गोचर गरिरहेका छन्, जुन गोचर गरेको कारागृहले सम्पूर्ण प्रकारका कष्टहरू दूर गर्नेवाला छन्। यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिको भूमिका बसेको ठाउँभन्दा दृष्टि देख्ने भाव यति धेरै शक्तिशाली हुने गर्दछ कि तपाईँको जीवनमा आमूल परिवर्तनहरू पाउन सक्ने योगहरू यसको दृष्टिले गर्ने गर्दछ। कहाँ कहाँ कसरी दृष्टि देख्दछन् त? त्योभन्दा अगाडि बृहस्पति ग्रह कुम्भ राशि भएका प्रिय मानव तपाईँको कुन कुन स्थानको मालिक हो, यो सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। यो एउटा दोस्रो स्थानको मालिक हो। दोस्रो स्थानबाट हेर्ने बित्तिकै के के कुराहरू हेर्ने हो त भन्दा धन सम्पत्ति, आफन्त, नाता गोता, इष्ट मित्र, कुल कुटुम्ब, बोली वचन, यी सबै प्रकारका विषयवस्तुहरूलाई दोस्रो हाउसबाट हेर्ने हो भनेको दोस्रो धन स्थानको स्वामी कहाँ गएर बस्यो? यहाँको लागि गएर यो रोग हाउसमा गएर बस्यो। के रहन्छन्? तपाईँको सञ्चित धन रकमहरू भने केही न केही हदसम्मको मात्रामा खर्च हुन सक्छन्। कस्तो तरिकाले खर्च हुन सक्छन् भन्दा कुम्भ राशि भएका प्रिय मानवहरू, तपाईँको लागि बोली वचनकै कारणले कोही कसैले गरेर विश्वास गर्दैकै कारणले तपाईँले कोही कसैले गरेर विश्वास गर्दाखेरि तपाईँको लागि त्यो धन सम्पत्तिहरू समयमा नउठ्न सक्ने खालको परिस्थितितिर जान सक्ने योग छ, जुन कारणले त्यो आधारले मात्रै तपाईँलाई खर्च हुन सक्ने योग छ। त्यसैले तपाईँले जो कसैलाई पनि गएर सरसापट दिँदाखेरि सकभर विचार गर्नुपर्ने, ख्याल गर्नुपर्ने कुराहरू तपाईँ कुम्भ राशिको लागि रहिरहन्छ। कुम्भ राशि भएका प्रिय मानवहरू, त्यसैले तपाईँको लागि आफूले दिँदाखेरि होस् लिँदाखेरि होस् संयम अपनाएर अगाडि बढ्नको लागि विशेष अपिल अनुरोध यहाँको माझमा गर्न चाहन्छु। आफन्त, नातागोता, इष्टमित्रहरूबाट तपाईँलाई गएर केही हदसम्म तपाईँको जीवनमा कतिपय कन्डिसनहरूमा तपाईँको पुरुषार्थ कर्महरूसँग अलिकति सपोर्ट नगरेको जस्तो प्रकारको भावनाहरू हुन्छ, तर पनि यद्यपि पनि तपाईँ केही हदसम्म ढिलो होस् तर राम्रो होस् भन्ने एउटा उद्देश्यको साथ तपाईँ अगाडि बढ्नुहुनेछ। फलस्वरूप तपाईँले भने सफलताहरू अवश्य पनि तपाईँले पाउनुहुनेछ।
त्यसैले यो बृहस्पति दोस्रो स्थानले त तपाईँको लागि गएर बोली वचनहरू कतिपय कुरा आफूले बोलेकै कुराहरू आफ्नै लागि थोरै घाँडोहरू परिदिन सक्छन्, तर पनि यसको दृष्टिको पावरले गर्दाखेरि कति कुरालाई पनि तपाईँले ढिलै भयो भने रिकभर गर्ने अथवा त्यसलाई गएर फेरि फिर्ता ल्याउन सक्ने आधारहरू बन्दै जान सक्ने योग छ भने अर्को लाभ घरको मालिक हो, जुन लाभ घरबाट हेर्नुपर्दा तपाईँलाई विभिन्न प्रकारका इन्कमका स्रोतहरूलाई प्रदान गर्ने हो। भनेको के के कुराहरूबाट तपाईँको इन्कमका स्रोतहरू हुन्छन् त, त्यो इन्कमको स्रोत लाभ हाउसको मालिक आफ्नो घरबाट अष्टम स्थानमा गयो भनेपछि के रहन्छ भन्दाखेरि तपाईँको लागि यो बृहस्पतिको भूमिकाले गर्दाखेरि आउन त आउने हो, तर ती कुराहरू रहस्यमयका ढङ्गबाट मात्रै अगाडि बढ्ने हो। रहस्यमयका विषयवस्तुहरूमा गएर तपाईँले रहस्यमयका तरिकाले गएर उजागर गर्ने हो। धन सम्पत्ति प्राप्त गर्नको लागि तपाईँले यो बृहस्पति ग्रह जुन यो राशिमा भने यहाँको लागि हेर्नु पर्दाखेरि जेठ महिनाको 18 गतेबाट बाँकी 13 महिना मात्रै बहने गर्दछन् यहाँ। अब यो 13 महिना तपाईँको लागि यी मैले माथि भनिसकेका सफलताहरू, यस्ता कुराहरूमा तपाईँ सफलताहरू पनि पाउनुहुनेछ। माथि भनेका कतिपय विषयमा तपाईँले सावधानी पनि रहनुपर्ने हुन्छ। ज्योतिषीय कुराहरू भनेको कुनै पनि नेगेटिभ कुराहरूलाई के हदसम्ममा त्यसले गर्दा चाहिँ गएर रोक्नु र त्यसमा केही धैर्य धारण गर्न सक्ने ऊर्जाहरू पैदा गराउनु र जुन सकारात्मक टाइमिङको लागि पोजिटिभ फिडब्याकहरू अथवा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्नको लागि उत्प्रेरणा गराउनु मेन मूल मन्त्र नै यही भएको हुनाले लाभ स्थानको मालिक छैटौँ स्थानमा आएर बस्दाखेरि तपाईँको लागि विभिन्न प्रकारको इन्कमका स्रोतहरू, आय आम्दानीका स्रोतहरू आउन त आउने रहन्छन्, तर कता कता गएर त्यो परिस्थितिकैहरू खर्चहरू हुन सक्छन्। तर पनि तपाईँको लागि यो समय परिस्थितिमा तपाईँले जुन कुराहरू ज्ञानका कुराहरू हो, तर्कका कुराहरू, क्षमताका कुरा होस्, आजको लागि होइन भोलि भविष्यसम्मको लागि दशौँ वर्षको लागि काम लाग्ने हिसाबले, उपयोग हुने हिसाबले तपाईँले ती कुराहरूलाई गएर मनन गरेर अगाडि बढिँदा सबैभन्दा बढी राम्रो, सबैभन्दा सकारात्मक परिणाम केवल तपाईँ कुम्भ राशि भएका महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले गर्दाखेरि यो बृहस्पतिको प्रभाव त यहाँको लागि मैले व्यक्त गरि नै सकेँ। यो बृहस्पति ग्रहको दृष्टि कहाँ कहाँ रहन्छ त भन्दा देवगुरु बृहस्पतिको दृष्टि यति शक्तिशाली हुने गर्दछ कि बसेको ठाउँभन्दा दृष्टि देख्ने भाव एकदम धेरै पावरफुल हुने भएको हुनाले त्यो ठाउँमा त चमत्कारी परिवर्तनहरू यसले पैदा गराउन सक्नेछ। त्यसैले बृहस्पति ग्रहको आफू बसेको स्थानबाट देख्छ यसले यहाँ आफू बसेको यो स्थानबाट दृष्टि यहाँको दोस्रो, तेस्रो, चौथो र पाँचौँ चौको दृष्टि यहाँ देख्छ। त्यसैले पाँचौँ चौक बृहस्पतिले आफू बसेको स्थानबाट पाँचौँ चौको दृष्टि कर्म स्थानमा देख्ने भएको हुनाले कर्म स्थानबाट हेर्दाखेरि तपाईँलाई के हुन्छ, तपाईँ कुन फिल्डमा रहनुहुन्छ, कुन सेक्टरमा आबद्ध रहनुहुन्छ, त्यो सेक्टरमा यसले एउटा पोजिटिभ एउटा भाइब्रेसनको एउटा चुम्बकीय मोमेन्टहरू तयार गर्नेवाला छ। तपाईँ यदि कुनै पनि प्रकारको उद्योग धन्दा काम कार्यहरू गर्नुहुन्छ भने त्यो विषयवस्तुमा भने तपाईँको राम्रै ढङ्गबाट अगाडि बढ्नेवाला छन्। तपाईँको लागि यो स्थानबाट हेर्दाखेरि तपाईँले उद्योग धन्दा त राम्रै तपाईँले अगाडि बढ्छन्, तर तपाईँले जागिर खाइरहनु भएको छ, जागिर खाइरहनु भएको छ भने तपाईँलाई जागिरको मामिलामा पनि यो देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि जागिर खानु भएको छैन भने खान सक्ने योग छ, जागिर खान सक्ने योग थियो, जागिर खाइरहनु भएको छ, तर स्यालेरीहरू कतिपय कुराहरू बढिदियोस् भन्ने खालको चाहना लिनु भएको छ भने स्यालेरी वृद्धि हुन सक्ने योग छ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यो स्थानको बृहस्पतिको दृष्टिको प्रभावले गर्दाखेरि तपाईँलाई गएर तपाईँको जुन पेसा व्यवसायहरूमा रहनुहुन्छ त्यो ठाउँमा तपाईँले एउटा आफ्नो जीवनको एउटा छुट्टै हाइट लिएर अगाडि बढ्न सक्ने योग, त्यस्तो खालको अपार शक्ति तपाईँलाई बनिरहेको छ। त्यसैले तपाईँ यदि राजनीतिक कर्मी हुनुहुन्छ, विभिन्न प्रकारको विषयवस्तुमा लागिरहनु भएको छ भने तपाईँलाई यसको दृष्टिको प्रभावले गर्दाखेरि त्यो विषयवस्तुमा तत्त क्षेत्रमा तपाईँले धेरै ठुलो सफलताहरू पाउनको लागि बृहस्पति ग्रहको आशीर्वाद पाउनुहुनेछ, जुन कुराले गर्दा तपाईँलाई काम कार्यहरू, जागिरहरू अथवा कतिपय कुराहरूमा तपाईँलाई बिग्रिन दिँदैन। भनेपछि यही कर्म भनेको तपाईँ कुन ठाउँमा बसेर कर्म गर्दै गर्नुहुन्छ, चाहे तपाईँ स्वदेशमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, र त्यो कर्मलाई पनि तपाईँको लागि जुन यहाँ मूर्त रूप दिने भनेको निष्कर्षमा अथवा गन्तव्यमा पुर्याउन सक्ने जुन त्यस्तो एउटा तागत बृहस्पति ग्रहले बोक्दछ। त्यसैले तपाईँले धेरैभन्दा धेरै सफलताहरू प्राप्त गर्न सक्ने योग केवल तपाईँ कुम्भ राशिको लागि बनिरहेको छ। यो बृहस्पति ग्रहको अर्को सातौँ चौको दृष्टि व्यय हाउसमा छ, जुन यहाँलाई सातौँ स्थानमा यो यहाँ दृष्टि देख्छ सातौँ स्थानमा। त्यसरी आफू बसेको स्थानको ग्रहले सम्पूर्ण ग्रहले सातौँ चौको दृष्टि देख्छ। त्यो अन्तर्गतमा बृहस्पति ग्रहको दृष्टि पनि बाह्रौँ स्थानमा रहेको हुनाले बाह्रौँ स्थानबाट यहाँ हेर्नुपर्दा त सबैभन्दा महत्त्वपूर्ण भनेको वैदेशिक सम्बन्ध, वैदेशिक विदेश सम्बन्धीको तपाईँ कुनै पनि प्रकारका काम कार्यहरू गर्ने सोच हुनुहुन्छ भने 2083 साल यहाँको लागि सबैभन्दा सफलताको वर्ष हो। तपाईँले यो काम कार्यहरू गर्नको लागि उपयुक्त वर्ष हो र तपाईँको लागि वैदेशिक सम्बन्धीको काम कार्यहरू पुरा हुनेवाला छन्। तपाईँलाई 2083 साल समरमा तपाईँले जुन कुनै काम कार्यहरू पनि तपाईँले गर्दै गर्नुहुन्छ भने सायद कस्तो खालको वर्ष हो त भन्दा यो पूज्य वर्ष हो। भनेको जुन कुनै पनि शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने यहाँको लागि केही कुराहरू पूजाहरू अथवा तपाईँले गएर भगवान्प्रतिको केही श्रद्धा भावहरू राखेर अगाडि बढिदिँदा सबैभन्दा उत्कृष्ट योगहरू तपाईँले पाउन सक्ने योग छ। त्यसले गर्दा यहाँलाई वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउन सक्ने आधारहरू यहाँको लागि बनिँदैछ र त्यसैले तपाईँले विदेश सम्बन्धी सफलता त अवश्य पनि पाउनुहुनेछ। तर तपाईँ विदेशमै रहनुहुन्थ्यो तर तपाईँ पिआरको खोजीमा रहनुहुन्छ भनेको पिआर पाउनुपर्ने छ, त्यही ठाउँमा कन्ट्रीमै छ भने त तपाईँलाई पिआरको परिस्थितिहरू त एप्लाई त अवश्य पनि अगाडि बढाउनु होला। यसले राम्रै परिस्थितिहरू तपाईँलाई बनाउने होला नि छन्। अझ यो परिस्थिति तपाईँलाई अझ धेरै सकारात्मक परिस्थितिहरू बन्दै जान सक्नेछन्। किन भन्दा शत्रुहरूलाई पनि तपाईँले गएर हाँसी हाँसी खुसी बनाउन सक्ने एउटा त्यो पावर, त्यो अपार शक्तिहरू तपाईँ प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले कुम्भ राशि भएका महानुभावहरू यो देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि बाह्रौँ स्थानमा हेर्नुपर्दा इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूलाई पनि हेरिन्छ। त्यो कुरामा पनि तपाईँले धेरैभन्दा धेरै सफलताहरू पाउन सक्ने चान्सेस, त्यसको आधारहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू तपाईँले गएर त्यस्ता सम्बन्धीका काम कार्य गर्नुहुन्छ भने राम्रो छ। अब तर तपाईँ विदेशमै हो, तर तपाईँ बल्ल बल्ल विदेश त आइयो, तर जागिर मिलेछन् भने जागिर पाउन सक्नुहुनेछ होइन। जागिर त मिल्यो तर पनि अझ स्यालेरी कतिपय कुराहरू बढ्दैछ भन्ने चाहनुहुन्छ भने ती कुराहरू पनि बढ्दै जान सक्नेछन्। ती कुरामा तपाईँले धेरैभन्दा धेरै सफलता पाउँदै जान सक्ने योगहरू तपाईँ कुम्भ राशिको लागि बनिरहेको छ। यो यसको अर्को एउटा दृष्टि पनि छ, सबैभन्दा शक्तिशाली हुने गर्दछ, जुन दृष्टि तपाईँलाई गएर राजयोग प्रदान गराउनेवाला छ। कुम्भ राशि भएका महानुभाव, यो बृहस्पति ग्रहको आफू बसेको स्थानबाट नवौँ चङ्गो दृष्टि तपाईँको लागि भने यहाँ यो स्थानमा रहँदैछ, भनेको दोस्रो हाउसमा रहँदैछ। दोस्रो हाउसबाट मैले तपाईँलाई के के हेरिन्छ भनेको थिएँ भन्दाखेरि माथि भनिसकेको छु, आफन्त हेरिन्छन्, नातागोता हेरिन्छन्, बोली वचन हेरिन्छन्, धन सम्पत्तिहरू हेरिने हो, तपाईँलाई आय स्थानको कुराहरू हेरिन्छन्। त्यो कुरामा तपाईँलाई गएर नराम्रो खालको परिस्थितिहरू बनाउन खोज्दा खोज्दै खोज्दा खोज्दै पनि तपाईँले त्यसलाई सहज ढङ्गबाट अन्तिममा एउटा सफलताको परिस्थितितिर ढाल्न सक्ने परिस्थितिहरू तपाईँ कुम्भ राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले त्यो माने तपाईँलाई राम्रो छ। तपाईँको लागि यो महिनामा यो अथवा यो महिना अथवा यो वर्ष समग्रमा यो 13 महिना तपाईँको लागि स्वास्थ्यमा विविध प्रकारका गडबडीहरू आइरहेको छन्। विगतको टाइमिङ 82 साल जस्तो गडबडीका वर्षहरू तपाईँको लागि नहोस्, धेरै कुराहरूबाट तपाईँले गएर आनन्द पाऊँ भन्ने लागिरहेको छ भने यो बृहस्पति ग्रहले तपाईँको लागि अब आनन्दतिर लाँदैछ। स्वास्थ्यले पनि साथ दिन सक्ने योगहरू तपाईँलाई बनाउँदैछ। किन भन्दा देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि यो त रोग ऋणको स्थानमा हो, रोग लाग्न दिँदैन। तपाईँमा एउटा त्यस्तो एउटा आकर्षकको बिन्दु रहन सक्छ, चाहे तपाईँले प्रेम प्रसङ्गको आकर्षकको कुरा गर्नुहोस्, चाहे शत्रुको कुरा गर्नुहोस्, चाहे आफन्त नातागोताको कुरा गर्नुहोस्, शत्रुको कुरा गर्नु, शत्रुलाई पनि कुनै कुनै ढङ्गबाट तपाईँले स्पेस दिनुहुनेछ। शत्रुलाई पनि तपाईँले गएर आफ्नै बहसमा पार्नको लागि, आफ्नै मातहतमा ल्याउनको लागि कुनै न कुनै प्रकारको हत्कण्डाहरू तपाईँले अवश्य पनि गर्दै जान सक्ने योगहरू तपाईँ कुम्भ राशिको लागि बनिरहेको छ। त्यसैले कुम्भ राशि भएका प्रिय मानवहरू तपाईँलाई गएर रोग व्याधिबाट मुक्त हुने, ऋणहरूबाट पनि तपाईँ मुक्त हुन सक्ने आधारहरू तपाईँको लागि बनिरहेको छ। जुन कारक ग्रहले तपाईँको लागि स्वास्थ्यमा पनि सुधारहरू आउन सक्ने योग छ। तपाईँ लामो समय तपाईँ दुब्लो हुनुहुन्थ्यो तर तपाईँलाई शरीर लागिरहेको छैन। यी अनेक कुराहरूबाट तपाईँ ग्रसित रहनु भएको छ भने पनि यसले तपाईँलाई गएर धेरैभन्दा धेरै सपोर्ट दिन सक्ने बृहस्पतिको दृष्टिको प्रभावले बनिरहेको छ। प्रिय तपाईँ कुम्भ राशि भएका मानिसहरू, बृहस्पतिको प्रभावले तपाईँलाई दृष्टि यदि धेरै पावरफुल हुने गर्दछ त भने 2083 साल तपाईँले के कस्ता खालका सफलताहरू पाउँदै गर्नुहुनेछ त? सबैभन्दा महत्त्वपूर्ण प्रकारको कुरा यहाँलाई चर्चा गर्न चाहन्छु। धन सम्पत्तिका विशेषतामा 2083 सालसम्ममा तपाईँले धेरैभन्दा धेरै सफलताहरू पाउन सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। किन तपाईँलाई यो परिस्थितिमा के कुराहरूबाट तपाईँले गएर सञ्चित कुराहरूलाई गएर खर्च गर्न सक्ने हो, के कुरामा खर्च हुँदै जान सक्ने हो पनि तपाईँलाई बन्न सक्छ भने र ब्यालेन्स पनि हुने, खर्च हुन सक्ने यो मिश्रित प्रकारको योगहरू बनिँदैछ भने तपाईँलाई जग्गा जमिन भूमिहरू सम्बन्धीको कारोबारहरू यदि तपाईँ कुम्भ राशि भएका महानुभावहरू तपाईँले गर्दै गर्नुहुन्छ भने त्यो सेक्टरमा भने तपाईँलाई केही धेरै हदसम्म राम्रो छ। त्यो कुराहरू जोडिँदै जान सक्ने योगहरू तपाईँलाई बनाउँदैछ र तपाईँले गएर जग्गा जमिन अथवा घर घडेरी यी कुराहरूमा पनि तपाईँलाई त्यो परिस्थिति तपाईँ यदि जोडिन चाहनुहुने महानुभावहरूको लागि यो वर्ष यो 13 महिना सबैभन्दा बढी उत्कृष्ट छ। वैदेशिक सम्बन्धको कुरामा त मैले यहाँलाई भनि नै सकेको छु। देवगुरु वृहस्पति भनेकै यहाँको लागि हेर्नुपर्दा शिक्षाको कारक ग्रह हो, यो धर्मको कारक ग्रह हो, यो ज्ञानको कारक ग्रह हो। जुन कुरा पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रहले यसको प्रभाव भनेको कानुनको क्षेत्रमा, लयरको क्षेत्रमा, होइन आइटीको क्षेत्रमा, इन्जिनियरिङको क्षेत्रमा, विभिन्न प्रकारको त्यो टेक्नोलोजीहरूसँग अथवा यो आध्यात्मिक कुराहरूमा विविध प्रकारको विषयवस्तुलाई पनि यसले प्रतिनिधित्व गर्ने भएको हुनाले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यो प्रभावको कारणले, यो दृष्टिको प्रभावले गर्दाखेरि तपाईँको जीवनलाई छुट्टै सफलतामा लाने गर्दछ। र जुन कुरा गरेर शिक्षा क्षेत्र तपाईँलाई हेर्नु पर्दाखेरि यो शिक्षा सम्बन्धीमा महत्त्वपूर्ण सफलताहरू तपाईँले पाउने वर्ष तपाईँलाई रहँदैछन्। त्यसैले विद्यार्थीवर्गहरूको लागि यो समयपछि भने प्रतिस्पर्धीहरूलाई पनि तपाईँले हराउन सक्ने योगहरू बन्न सक्छन्। तर पनि तपाईँको लागि यी कुराहरू म मक्ख पर्दा पर्दै पनि कतिपय कुरामा तपाईँ कमी कमजोरीमा चाहिँ पर्न सक्नुहुन्छ है। तपाईँले शिक्षामा आफूले विगतको टाइमिङमा ल्याइसकेको नतिजा, ल्याइसकेको नम्बर, ल्याइसकेको मार्क्स चाहिँ तपाईँको अलिकति घट्न सक्ने योगहरू चाहिँ अवश्य पनि बन्न सक्ने योग छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि विद्यार्थीवर्गको लागि केही अलिकति गएर सजग भएर अगाडि बढ्नुभयो भने तपाईँको त्यो रेसियो, तपाईँको त्यो स्तरलाई यसले घट्न नदिन सक्ने योग छ। भनेपछि अध्ययन अथवा अध्यापन गर्नुहुन्छ भने त्यो विषयवस्तु तपाईँलाई सबैभन्दा राम्रो छ, प्रिय छ। अझ अध्यापन गराउनुहुन्छ भने तपाईँलाई सबैभन्दा उत्कृष्ट वर्ष यो 2083 साल तपाईँलाई बनिरहेको छ। बृहस्पतिको प्रभावले गर्दाखेरि अध्यापन क्षेत्रको लागि विशेष सफलताहरू पाउन सक्ने योग हो भने विद्यार्थीवर्गलाई पनि यो सफलताहरू पाउनुहुनेछ। तर विद्यार्थीवर्गले भने केही हदसम्म आफ्नो अध्ययनलाई भने अझ अलिकति बढी जोड गर्नुपर्ने परिस्थिति छ। सवारी साधनहरूको हकमा हेर्नुपर्दा बृहस्पति ग्रहले भौतिक सुख सुविधामा पनि एउटा महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ, जुन एउटा कलियुगको सबैभन्दा महत्त्वपूर्ण कारक ग्रह नै यो एउटा बृहस्पति ग्रह पनि हो। जुन कुराले गर्दाखेरि तपाईँलाई गएर तपाईँको यो जन्म पाउनु भनेकै पुण्य पारामिताको योग हो। जन्मौँ जन्मान्तरको कर्मको फलहरू केवल तपाईँले पाउन सक्ने योग भएको हुनाले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यो बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँको लागि तपाईँले सफलताहरू पाउने हो। त्यसैले तपाईँलाई त्यो कृपाहरू लिएर आउनुभएको छ, त्यो सफलता लिएर आउनुभएको छ। त्यसले गर्दा तपाईँले गएर तपाईँको आफन्त नातागोता कुल कुटुम्बको त्यो एउटा आफन्त इष्टमित्रमै त्यो नभएको एउटा त्यो इनर्जी लिएर आउँदै गर्नुहुन्छ। कुल देवताको पनि तपाईँ एउटा महत्त्वपूर्ण व्यक्तित्व बन्दै गर्नुहुनेछ। त्यसैले सवारी साधनहरू त तपाईँलाई यसले महत्त्वपूर्ण कुरा नै रहि नै रह्यो। सवारी साधनहरूको कुरामा तपाईँको लागि यो समग्रमा यो वर्ष अर्थात् तपाईँलाई यसले ठुलो ठुलो प्रकारको नोक्सानी, ठुलो प्रकारको झमेलाबाट मुक्त नरहने र केही न केही हदसम्म तपाईँलाई यसले लाभकै बाटोतिर लान सक्ने योगहरू बनाउँछन्। तपाईँलाई ठुलो कष्ट झमेलाहरू चाहिँ नपर्ने योगहरू तपाईँ कुम्भ राशिको लागि बनिरहेको योग छ। त्यसैले सवारी साधनहरू जोड्दा अझ बढी उपयुक्त रहन सक्ने वर्ष तपाईँलाई बनिरहेको छ। र तपाईँलाई सन्तान सम्बन्धमा हेर्नुपर्दा त बृहस्पति ग्रह भनेकै सिधै सन्तान सुखको योग हो। सिधै हेर्नुपर्दा त यहाँको लागि यो सन्तानको सुख पाउन सक्ने योग हो, पुत्र सुखको योग हो। भनेपछि यो सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ भने पनि तपाईँ कुम्भ राशिको लागि यो 2083 साल बृहस्पतिको प्रभावले गर्दाखेरि सन्तान सम्बन्धीका तपाईँले महत्त्वपूर्ण कृपाहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसैले गर्दाखेरि यो तपाईँको लागि सन्तान सम्बन्धी प्लानिङ गर्नुहुने महानुभाव त राम्रो परिस्थिति छ होइन। र यदि तपाईँ सन्तानको कमाइ खानुपर्ने छ, सन्तान विदेशतिर गइसकेका छन्, तर पनि तपाईँले कुनै कुनै प्रकारको हिस्साहरू तपाईँले पाउनु भएको छैन, अथवा मेरो अब सन्तानले यदि प्रगति गर्ला अथवा यो गर्ला होइन, खुसी दिन सक्ला भन्ने एउटा त्यो अपेक्षा लिइरहनु भएको छ भने त्यो अपेक्षाहरू अवश्य पनि 2083 साल बृहस्पति ग्रह परम उच्च राशिमा प्रवेश गरेर त्यो पनि छैटौँ स्थानमा प्रवेश गर्दा पुरा हुन सक्ने वर्ष तपाईँलाई बनिरहेको छ। अब बृहस्पतिको प्रभावले गर्दाखेरि हेर्दाखेरि तपाईँको लागि यो वर्ष के तपाईँको लागि कुनै पनि प्रकारका शुभ कार्यहरू मैले माथि भनेका कतिपय कुराहरू पुरा हुन सक्छन् सक्दैन भन्ने कुराहरू प्रेम प्रसङ्ग रिलेसनमा हेर्नुपर्दा तपाईँलाई यो वर्ष मध्यम प्रकारको यो रिलेसनहरू रहनेवाला छन्। तर पनि यसले शुभ कर्महरू भनेको तपाईँको घरमा माङ्गलिक कर्महरू, शुभ कर्महरूमा तपाईँ जोडिँदै गर्नुहुन्छ भने ती कुराहरूमा भने केही देवताका पूजाहरू गराएर गर्दा उत्तम छ। धेरै शुभ वर्ष पनि होइन, पूज्य वर्ष हो। पूज्य वर्ष भनेको कुनै पनि काम कार्य गर्दै गर्नुहुन्छ भने त्यो पूजाहरू हवनहरू गराएर गर्न मिल्ने वर्ष बनिरहेको छ। त्यसैले व्रतबन्धहरू, विवाहहरू, यस्ता शुभ कार्यहरू, जग्गा जमिनहरू किन्दै गर्नुहुन्छ भने भगवान्को नाममा अथवा तपाईँले गएर पूज्य वर्ष पूजा लगाएर यी कार्य गर्नुहुन्छ भने तपाईँ कुम्भ राशिको लागि 2083 साल अरू वर्षभन्दा केही न हदसम्म राम्रो छ, तर गर्ने नहुनेको वर्षको रूपबाट तपाईँलाई रहँदैन, गर्न मिल्ने वर्ष पनि रहिरहेको कुराहरू तपाईँको माझमा जानकारी गराउँदै प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँ हामीसँग जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्शहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको वाट्सएप नम्बरबाट तपाईँले अवश्य पनि सेवा सुविधाहरू लिन सक्नुहुनेछ नै हो। जुन सुविधा यहाँलाई बुधबारको दिनमा, औँसीको दिनमा प्राप्त नरहने कुराहरू तपाईँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समयपछि म अवश्य पनि तपाईँलाई सेवा सुविधाहरू प्रदान गर्ने नै छु र त्यसैले तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नु भएन भने प्लिज एक सब्सक्राइब अनिवार्य रूपबाट गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।